नमस्कार, इन्टरनेटको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्राउन चाहन्छु। सिधा सिधा विषयवस्तुतर्फ जान चाहन्छु। आज हामी उपस्थित भएका छौँ, एकदम दुःखद खबरको साथमा उपस्थित भएका छौँ। गुल्मी सत्यवती गाउँपालिका 6 हटियाबाट उपस्थित भएका छौँ। आज हामी विस्तृत रूपमा यहाँ कुराकानी गर्नेछौँ। अगाडि के छ कसो छ भनेर विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। हिराबहादुर हुनुहुन्छ, उहाँको दुवै मृगौला फेल भएको छ, मृगौलाले काम गरेको छैन। उहाँहरूले हस्पिटलमा गएर पनि देखाउनु भएको छ। कुन कुन हस्पिटलमा जानुभयो भनेर म विस्तृत रूपमा कुराकानी गर्नेछु। फर्स्ट म हिराबहादुरज्यूसित कुराकानी गर्न गइरहेको छु। क्यामेरा पर्सनलाई आग्रह गर्न चाहेँ उतापट्टि देखाउनुहोस्। यहाँ हुनुहुन्छ हिराबहादुरज्यू हुनुहुन्छ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा। भन्नु त,
हजुर, धन्यवाद सर।
यो हजुरको जो मृगौलाले काम गरेको रहन्छ कति समय भयो नि?
मेरो सर यो मृगौलाले काम नगरेको आज 3 महिना भइसक्यो सर।
3 महिना भइसक्यो।
हजुर।
यो घरमा को को हुनुहुन्छ नि अहिलेको हजुरको अवस्थामा घरमा?
मेरो अवस्थामा एउटा मेरो परिवारमा मेरो फ्यामिली छन्, एउटी छोरी छन् सर।
हस्पिटलमा कुन कुन हस्पिटलमा जानुभएको नि?
सर मलाई पहिल्यै सन्चो तत्काल नहुँदा त म पाल्पा मिसनमा गएर चेक गराएको सर।
हजुर।
उसले भन्नु पर्ले युरिक एसिडले यस्तो तपाईँ भएको भनेर भनिहाल्यो र 1 महिनाको दबाई दियो सर। त्यसले मलाई अझ 20को 19 भएन, झन् पछि झन् सकस हुँदाखेरि मलाई डाउट हुँदै गयो कि मलाई यो के रोगले साध्दैछ भनेर म फेरि दोबारा उसलाई हासिल गर्न जान्छु, दबाई गरेर म बताउँछु सर मलाई यस्तो किन के कारण दुख्छ बढी भन्दाखेरि पछि उसले चेक गर्दाखेरि भन्दै थियो कि तपाईँको दुईवटा किडनीले काम गरेको छैन, ड्यामेज भएको छ, यहाँ हुँदैन, तपाईँ किडनी हस्पिटल जानुपर्छ, भैरहवा मेडिकल कलेज भनेर भन्नुभएको उहाँले।
हजुर। देश विदेशबाट हेर्ने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ? हजुरलाई कति दुःख छ, के सहयोग गर्न? जस्तो अहिले हामीलाई त पैसाकै जरुरत छ, कसरी सहयोग माग्नुहुन्छ हजुरले?
सहयोग त हजुरले खुसले मलाई हो यस्तो दुखी यस्तो ऊ रहेछ भनेर उहाँहरूले मलाई क्षमता गरिदिएर मलाई अगाडि बढाउँ भन्ने उहाँहरूले आज्ञा गरेकोमा म त्यही नै खुसी नै छु। मेरो खाने खर्च भन्ने उही बुढी नै बेलुकी बिहान मेलो गरे बेलुकी खाने उपाय छ, भएको पैसा लगेर दबाई खर्च गरेँ सर, मसँग 1 रुपियाँ छैन। हजुर, अब गरौँ अनि मेरो उपाय छैन, जाने बाटो छैन सर। अब डाक्टरले त भन्नुभएको छ तपाईँको शक्ति अनुसार सक्नुहुन्छ नि, एउटा समय किडनी फेर्ने तपाईँको क्षमता छ भने फेर्न सक्नुहुन्छ, तपाईँ केही वर्ष बच्नुहुन्छ, तपाईँले केही बालबच्चाको काखामा बस्न सक्नुहुन्छ भनेर मलाई सल्लाह दिनुभएको छ सर।
सल्लाह दिनुभएको। म केही बेरमा फेरि हजुरसित हामी हिराबहादुरज्यूसित कुरा गरिसके पश्चात म अगाडि पनि यहाँका स्थानीय हुनुहुन्छ वरिपरिका, उहाँसित पनि म विस्तृत रूपमा कुराकानी गर्नेछु। उहाँको घरको अवस्था एकदम गम्भीर छ। बिहान कमाएर साँझ खानुपर्ने हुन्छ। म क्यामेरा पर्सनलाई आग्रह पनि गर्न चाहेँ यो घरको सर र यतापट्टि माथिल्लोपट्टि यो घरको अवस्था पनि देखाइदिनुहोस्। यो सानो घर रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। म क्यामेरामा देखाइरहेको छु स्क्रिनमा। अब यसै गरी म यहाँका स्थानीयसित कुराकानी गर्न गइरहेको छु। विशेष गरी यहाँ हिराबहादुरज्यू यसो दुवै मृगौला पीडित हुनुहुने रहेछ।
हजुर
यहाँ एकदम घरको अवस्था पनि एकदम नाजुक रहेछ। के छन् यहाँका जनप्रतिनिधिहरू पनि उही चुनावको बेलामा मात्रै आउनुहुन्छ भन्ने हामीलाई खबर प्राप्त भएको छ।
हजुर हजुर।
यहाँको घर गृहस्थी कसरी चलाउने होला नि? केही देश विदेशबाट जो हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी त सर हामीले सक्दो चन्दा त यहाँ उठाइहाल्यो गाउँमा, लेकिन देश विदेशबाट सहयोग आए अझ राम्रो हुन्थ्यो।
हजुर हजुर
तर प्रतिनिधि जनप्रतिनिधिले पनि आएर हेर्ने, यसो भेटघाट गर्ने, के छ घरको समस्या भनिदिने, अनि यसो केही सहयोग गरे राम्रो हुन्थ्यो।
हजुर
तर यहाँ त्यस्तो केही छैन, खालि चुनावको बेलामा आउनुहुन्छ उहाँहरू।
हजुर
अनि पछि यस्तै छ, घरको दुःख अवस्था एकदम नाजुक नै छ भन्नुपर्छ।
हजुर।
अब उहाँ रात दिन अब मेलोपातो गरेर घर चलाउनु भएको छ, छोरी पढ्दा पढ्दा रोकिएकी छन्। घरको अवस्था धेरै नाजुक छ। अब कताबाट सहयोग मिल्छ, देश विदेशमा रहनुभएका सबै इष्टमित्र दाजुभाइहरूले उहाँलाई सहयोग गरेर घरको अवस्था देखेर अलिकति सहयोग गरिदिए ज्यादै राम्रो खुसीको कुरो हुन्थ्यो। अब हामी त यहाँ सक्दो सहयोग गरिरहेका छौँ, तर हामीसँग त्यति ऊ छैन।
यसभन्दा पहिला कुन कुन हस्पिटलमा चेक गराउनु आएको थियो नि त अब हजुर यहाँ?
अब सबभन्दा फर्स्ट त उहाँ पहिलेदेखि नै इन्डियादेखि चाहिँ बिमारी हुनुहुन्थ्यो, अनि उहाँलाई थाइरोइड अरू अरू पनि केही प्रब्लमहरू थियो।
हजुर
तर यहाँ 2-3 महिनादेखि उहाँको इलाज चलिरहेको छ। फर्स्टमा मिसिनमा गइयो, मिसिनमा उहाँको इलाज चेक गराउँदाखेरि उहाँलाई भैरहवा मेडिकल कलेज पठाउने भन्ने कुरो भयो।
हजुर
उहाँलाई फेरि हामीले लिएर गइयो, अनि उहाँ चेक गराउँदाखेरि दुईवटा मृगौलो फेल रहेछ।
हजुर हजुर
अब हामीले मृगौलो फेल फेर्न त नसक्ने अवस्था छ, तर पनि हामीले इलाज गरेर उहाँलाई यत्तिको बनाइएको छ।
हजुर, यहाँ आवत जावतको लागि कतिको असुविधा सुविधा, बाटोघाटो, यहाँ गाडीहरू के छन् यहाँदेखि अब हामीलाई बाहिर जानको लागि, जस्तो बुटोल पाल्पा जानको लागि?
अब गाई यहाँ त अब तपाईँको खालि रिजर्भ गरेर जान पर्यो, यहाँ त गाडीको दुःखै छ भन्न पर्यो, भाडा धेरै छ।
हजुर
अब हामीलाई गाउँपालिकाले पनि केही गरेको छैन, त्यस्तो केही मिलाइदिएको भए नि राम्रो हुन्थ्यो, तर त्यस्तो यहाँ केही सुविधा छैन।
हजुर।
हामी आफै रिजर्भ गरेर जाने, आफ्नै पैसामा खर्च गरेर, अनि खाने पनि आफ्नै पैसामा।
यहाँ स्थानीय हुनुहुन्छ, अझै पनि हामी विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ हिराबहादुरज्यूको बारेमा। उहाँको बारेमा जति कुरा गरे पनि पीडै पीडा खापिएको छ। म यहाँ स्थानीयहरूसित धेरैजनासित कुराकानी गरिसके पश्चात अझै यहाँ एकजना हुनुहुन्छ, म उहाँसित कुराकानी गर्न गइरहेको छु। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
धन्यवाद।
विशेष गरी मैले सोध्न चाहेको हजुरसित हिराबहादुरज्यूको यस्तो अवस्था रहेछ, एकदम घरको अवस्था पनि गम्भीर रहेछ, आय स्रोत कतैबाट रहन्छ, आवत जावतको लागि के छ, यहाँको लागि डक्टरहरूले के भन्नुभएको नि अहिले?
यहाँलाई के भन्ने, डाक्टरहरूले ल्याउन भन्नुभयो, लान सकिएन, लए पनि दबाई पानी भएन, पैसा छैन।
हजुर हजुर,
अब सानो बाबु छ।
होइन नरुनुहोस् नरुनुहोस्, मैले जति हुन्छ जसरी हुन्छ म न्युजमा राख्छु। न्युजमा राखेपछि उहाँहरूले सहयोग पक्कै पनि गर्नुहुन्छ। जति सक्छु म फेरि आगामी दिनमा सहयोग लिएर आउने बाचा गर्दछु।
हजुर,
अझ यहाँको बारेमा अझ के भन्न चाहनुहुन्छ हजुरले?
एकदम नाजुक छ, केही छैन। दिनभरि बिहान गरेर बेलुका खान पुग्दैन।
हजुर
छोरीले पढ्दा पढ्दै पढाइ छोडी छ, छोरो सानो छ, सानो
हजुर, पढाउने अवस्था नभएर छोडेकी हुन् कि नभएर?
नभएर हो, नभएर हो।
पढाइ अगर कतैबाट खर्च आयो भने अझै पनि पढ्न चाहन्छन् छोरीले?
पढ्न त चाहन्छु, कतैबाट आयो भने, कसैले सहयोग गर्नु हो भने, कसैको पेटामा दया निस्को भने दिनुहुन्छ भने पढ्न किन चाहन्ने र चाहन्छु, पढ्न पाइनँ, बस्ने बास छैन, खाने गाँस छैन।
हजुर हजुर हजुर
उहाँहरूको एकदम नाजुक छ।
हजुर,
देश विदेश भएको दाजुभाइ दिदीबहिनीले सबैले हेरेर सहयोग गरिदिनु होला। भोलि बिहान कसलाई पर्नु कसलाई नपर्नु, जसलाई पनि पर्न सक्छ।
जसलाई पनि दुःख भन्ने चिज कति कति बेला हुने हो कसैलाई थाहा हुँदैन, यो सडनली एक्कासी हुने चिज हो।
हजुर हजुर।
यहाँलाई पनि यस्तो भएको रहेछ। म यहाँ आइसके पश्चात रिपोर्टिङ गरिसकेको छु, रुद्रावती न्युजमा राख्नेछु। राखिसकेपछि देश विदेशबाट सहयोग आयो भने म हजुरहरू सबैसित यतापट्टि क्यामेरा पर्सनलाई आग्रह गर्न चाहेँ। यहाँ स्थानीय हुनुहुन्छ, लगभग लगभग 15 देखि 20 जनाको हाराहारीमा यहाँ स्थानीय हुनुहुन्छ। उहाँहरूसित म यही भिडियो मार्फतै बाचा गर्दछु। देश विदेशबाट सहयोग गर्नुभयो भने म यहाँ यसभन्दा पहिला पनि यस्तै सहयोग लिएर यसै गाउँभन्दा अलि माथिपट्टि जुनिया भनिन्छ त्यहाँ म सहयोग लिएर पनि गएको थिएँ। यहाँ पनि म यही बाचा गर्छु यही भिडियो मार्फत, कसैले सहयोग गर्नुभयो भने एक एक हिसाब लिएर यहाँ म फेरि उपस्थित हुनेछु। यहाँ हुनुहुन्छ हिराबहादुरज्यूको श्रीमती हुनुहुन्छ, हामी उहाँसित पनि विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
हजुर, धन्यवाद हजुर।
हिराबहादुरज्यूको दुवै मृगौलाले काम गरेको रहन्छ। देश विदेशबाट हेर्ने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
सहयोग गर्नको लागि अब हजुरहरू आउनुभयो सहयोग गर्नको लागि, यस्तो गरिदिनु। दुईवटा मृगौलै फेल भयो।
हजुर
मैले बिहानमा मेलो गरेर दिउँसोलाई बेलुका लिएर खाने हो, नत्र हाम्रो केही छैन।
हजुर हजुर, जस्तो छोरा कहाँ हुनुहुन्छ नि हजुरको? यहीँ हुनुहुन्छ कि कतै कमाउन जानु हो कि के कसो छ नि
छोरा त सानो छ, त पढ्दैछ, त्यसलाई पनि पढाउन नसकेर 11मा पढ्ने छोरीलाई पढाउन नसकेर त्यसै घरमा राखेर बसेछौँ।
स्कुलमा? हजुर,
अब के
त्यो जसरी अहिले दैनिकी गुजाराहरू गर्दाखेरि कसरी घर चलाउनु आहा नि?
मेलो गरेर चलाइछु, के गर्नु।
जस्तो यहाँको हिराबहादुरज्यूको यस्तो रहेछ अवस्था, यस्तो गम्भीर रहेछ, दुःखमा हुनुहुने रहेछ। यहाँका जनप्रतिनिधिहरू, वार्ड अध्यक्षहरू, वार्ड सदस्यहरू आएर केही सोधपुछ गर्नुहुन्छ कि चुनावकै बेलामा मात्रै आउनुहुन्छ नि, के छ नि?
चुनावको बेलामा मात्रै आउनुहुन्छ, अघि पछि आउनु भएन,
अरू बेला कहिले आएर हजुरहरूको के छ पीडा, कस्तो छ, यहाँको बाटोघाटो के कसो छ, कति दुःख पाउनु हो भनेर केही सोध्नुहुन्छ उहाँहरूले?
केही सोध्नुहुन्न, केही।
केही सोध्नुहुन्न। अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा छौँ। उहाँको बारेमा, दिलबहादुरज्यूको बारेमा जति भने पनि अब हामीले यहाँ भन्न जाने हो भने पुरै दिनभरि लाग्छ। अब म हजुरहरूको सामु राखिसकेको छु यहाँका स्थानीयले के के भन्नुभयो, यहाँको घर परिवारले के के भन्नुभयो। देश विदेशबाट सहयोग गर्नुहुन म यसै भिडियो मार्फत अपिल पनि गर्दछु। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको सामु आउनेछु। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।